भने।
आइछन् के?
आइनन्?
आइछन्।
मासु लिएर गयो नि त फेरि।
आइछन्। हेलो गाइस, आज यी घिरौँ र मासु पकाउनु लागेको, छोरीले पकाइछ गाइस। घिरौँ मासु। छोरी, पानी धेरै नहाल है।
दाल साल छैन, यसै खाने त नि।
अलिअलि लगाएर खाने। ल ठिक।
खोइ त आमा?
ओ आइछन्।
कहाँ?
आइछन्। फेरि फर्काएको क्या? आइछन् भनेको फेरि फर्काएको क्या मुर्दारले फेरि।
म जान्छु है त।
नाटकै गर्छ रागी छोरीले मासलाले। जल्दी जा। आइथियो लौ टेकेर मैले देखाएको छु त, अनि फेरि फर्काएर लिएर गयो। ए मुर्दार कति छन् मुर्दारहरू, असतीहरू, पापीहरू।
कस्तो मुर्दार भने हौ? बाबा, ओ बाउ।
हजुर।
म मासुमा झोल हाल्नु हेर्नु है, म आमा के खाइदिनु है बाबा।
गाइस, आमा बुढी मान्छे बिरामी हुन्छ, अनि यहीँ औषधि खाने, यहीँ म यहीँ राख्छु के के यहाँ ओछ्यानहरू यहाँ आफ्नो आमालाई सेवा गरे मेयर पाइन्छ। आमाभन्दा ठुलो संसारमा कोही पनि हुन सक्दैन। सब कुछ पाइन्छ, आमा बाउ खोजेर पाइँदैन गाइस। त्यही कारण आमालाई चाहिँ उनीहरू चाहिँ के अरे सुभाषन के उता भाइ, मेरो भाइ छ उता, भाइको छोराले अनि यता आइथिन् कि आइरहेको थियो लौटेको उता लिएर गयो गाइस। त्यो भन्नु खोजेँ मैले गाइस, मैले नराम्रो कुरो भनेन है। ठुलो आइज गाई, के अरे सुटर रे अहिले बिराम गर्नु लाग्छ। हँ? मैले खाल्न ठ्याक्कै जुठो हालेको यसले क्या। त्यस्तो जुठो, त्यस्तो बानी नगर बाबु है। ले हातले, हातले, हात, हात। जुठो हाल्छ हाल्दैन अब भन त? हँ? जुठो हाल्छ हाल्दैनस्? जुठो नहाल है अब है। जुठो नहाल है। हुन्छ? हुन्छ? हो, जुठो नहाल है। ले, हातले, हातले, हातले।
के हालत हुन्छ भनेर। जसरी सियोले आफ्नो प्वाल चिउन सक्दैन नि, त्यसै आफ्नो जिन्दगी पनि जिउन सक्दैन।
ए, गाइस, यसलाई स्याम्पूले नदिने, स्याम्पूले। दिने, स्याम्पू नदिने। एउटा दिम्रा पनि छैन, एउटा किर्ना पनि छैन यसमा।
परेर जान्थ्यो होला नि।
मैले कति, ओइ।
आमाले भने, आमा अस्ति सन्चो छैन अरे के? ल्यान्टो लगाएर अरे अनि पन्च गर्नु न, बन्द न।
फटाएर भन।
त्यो भिखारी साला।
ओ त्यो। हेलो गाइस, मेरो छोरी मासु पकाउँदैछ। अब राति कति बज्यो ना छोरी अहिले?
7।
7 बज्यो रातिको गाइस। दाउरामा,
जान, जान, आमाहरू जान, भात भ्याउनु लागिसक्यो आमाले।
दाउरामा पकायो भने राम्रो हुन्छ भनेर ग्यास पनि छ नि त। ग्यासभित्र, ग्यास छ भित्र, तर पनि दाउरामा पकायो, दाउरा हाम्रो गाउँघर हो, यो गाउँघरमा दाउराले पकाएको राम्रो हुन्छ। ग्यास पनि छ, पानी झरी परेर होला ग्यास तल, नत्र भने उसमै उस गर्ने, दाउरामै पकाउने हो खासै भने भातहरू स्वादिलो हुन्छ, मिठो हुन्छ गाइस। हाम्रो बजार होइन, गाउँघर हो, दाउरामै युज गर्नुपर्छ हामीले खासै भने। जरुरत पऱ्यो भने मात्रै ग्यास हो, नत्र भने लाहा पखरामा दाउरा छ, आफ्नो वन जम्मै हिसाबले घाँसपात छ, हामी त्यो गर्नुपर्छ गाइस। जहिले पनि तपाईँहरूले ग्यास खर्च गरेर पैसा खर्च गर्ने होइन हामीले।
आमाले भात भ्याउनु लागिसक्यो, छिटो जानु।
जरुरतै पऱ्यो भने, झरी बादल पऱ्यो भने, दाउरा चिसो भने ग्यासमा भने, नत्र भने ग्यास चाहिँ हामीले खर्च गर्नुहुन्न। ग्यास केही खर्च गरेन भने देशलाई सबैलाई राम्रो हुन्छ, सबैजनालाई, सरकारलाई राम्रो हुन्छ, हामी सबैलाई राम्रो हुने कुरो हो यो गाइस। बुहारी पूर्ण, खानापिना भयो?
हुँदैछ।
किन त नि जम्मै खै हो, जम्मै भसलत्तै भाइ सामानहरू के अरे अस्ति बितिको? अब
यस्तै हो हाम्रो घर त।
हेर त बोतलमा सब सुगर सफा गरेर आयो भाइ।
अब भात खाँदैछौँ।
खै आमा, खै त आमा?
बाहिर।
के दही हो?
होइन, चामल हो।
आमा उता जाने, सुत्नु जान्छु भने के अरे? तिमीहरू बेथा हामीलाई सार्दै सारे सरे उता सरे छ।
जाँदैनन् रे, जाँदैनन् रे।
यहीँ सुत्ने रे?
हामीलाई पठाइदे भनेर। ए, मलाई निकाले भनेर रोएर बितेको छन्।
यहीँ सुत्ने रे? झन् काइदो भयो नि त यहीँ सुत्ने। के भएको त नि? यतै सुत्ने।
भिडियो पो हो।
प्रधान के गर्ला? खाना खाना हो। ल ऊ बाबु चाहिँ भाइ, मेरो भाइ गाइस।
भाइ।
दराज हेर्नु त कति राम्रो, कति सिप छ मेरो भाइको। यो सब उसले गरे गाइस। हेर्नुहोस् है। ल म जान्छु अब। आमा कति गएन होला?
खै बाहिर गयो कि उतै गयो कि थाहा छैन।
बिरामी छिन् आमालाई हामीले क्लियर गरेको छौँ क्या। अनि तिमीले के तिमीलाई कति माया गर्छ तिमीले, नातिहरूले, मैले, सबैजनाले। त्यो कालले झन् लुगा त मैले अहिले धारामा गएर लुगा त मै उहीँ लगेर थुप्राइन्छ, उसैले धोइन्छ, सुकाइन्छ, उ गर्छ, कति कति उस गर्छ त्यो काली पनि दिक्क हुन्छ कोही बेला त।
धोइदिन्छ, धोइराखिन्छ नि।
यस्तो क्या आमा कस्तो रहेछन् हाम्रो आमा क्या। यहाँ आमा दङ पर्छु म क्या।
ए हामीले अब ल कहिले जान्थे भने रहेछन् र ढोका ठोकिदिएका, मलाई बस्न नदिएका भनेर यहाँ जात्रा रोएर।
ल्याएर त
कता हामीले लो नबस्छ नबस्छ ल जानै पर्छ उहीँ भनेछौँ र हामीले।
अस्तो गर भने के के अस्तो गर्ने त हामीले?
खालि अस्तै गरेर हुन्छन्, अस्तै गरेर हुन्छन्, कस्तो अस्त गरेर।
ल गाइस, म अहिले आमाकोलाई बोलाउनु गएको, भाइ घरतिर आमा हुनुहुन्थ्यो, त्यस कारणले बोलाउनु गएको। आइसक्नु, मभन्दा अगाडि आमा घर आइसकेर म आउँदैछु गाइस।
बाबा।
हजुर।
साबुन झिकिदिन्थ्यो एउटा।
अनि आज यहाँ लसुन लाउने, प्याज लाउने भनेर खनाइराखेको गाइस। के भनेको छोरी?
साबुन झिकिदिनु एउटा, झिकिदिइहाल्नु त छिटो।
आज खै बिहानको साबुन? आज हिजोको साबुन खै त?
सानो टुक्रा थियो धो, अरू पनि धोएको पुगेन कि यसलाई।
आज त्यत्रोबाट थियो त भाइ?
थिएन त्यत्रोबाट।
आज त्यत्रो डल्लो खै त अनि उसो भए नि?
ठुलो चाहिँ।
अँ।
ए, यसो त्यहीँ रहेछ।
त्यत्रोबाट एउटा सिँगै डल्लो हिजो मैले निकालेको, अनि जताको ततै थियो त दुइटा।
लु छैन त यहाँ त।
दुइटा गन्जीहरू धोएको मैले अरू।
अनि मैले धोएँ नि त आज भने।
दिउँसो ए उसो सिद्धियो ल है।
अँ। दिनु त, झिकिदिन्थ्यो एउटा साबुन।
ल खै त आमा, खै त?
यो सुकाउने बस्छ, झिकिदिनु मलाई।
ल ल आमा उठ, उठ्नु। कहाँ गएर कहाँ गएर आए त?
ढोका। मुई खाएर आउँछु भनेको, यहाँ क्याली नपका नपका म पकाउँछु भनिरहेछ, पिरो हालेछन्। अनि मैले दिनु पर्यो, त्यो खान पनि थाहा छैन, पिरो हाल्ने भन्दै थिएँ, अनि त्यो रिसा होला नि।
म चाहिँ खोज्दै भन्दा नि भाइ गएर तिमी हँछ भनेर तिमी चाहिँ फेरि यहाँ आइपुग्ने।
बाबु खा।
के भयो?
गाइज, जहिले पनि सानोदेखि तिमी भन्ने चलन भयो। म आमालाई तपाईँ भन्छ भन्दा नि तिमी नै भन्न आउँछ है गाइज, मुखबाट फुस्किहाल्छ। अनि किन त्यस्तो गर त तिमीले भने क्या?
के गरेको?
अब हामी यहाँ तिमीलाई खन्यौँ उनी उनी त त्यस्तो त्यस्तो नगर न भाइ।
होइन होइन, मैले भनेको यहाँ पनि पकाइछि, पकाउनु त उनी खाएर आउँछु यति यति भनेको, पिरो हालेर पकाइदिएछ भनेर भने मैले।
कसले पिरो हालेर पकायो?
कालीले फेरि पिरो नपकाउनु है आन्टी, आमाले मासु यहीँ खान्छन् भनिरहेछ, त्यसो भएर पिरो हालेर रहेछन्। कालीले भनिछ भने थाहा भएन मलाई।
अनि यहाँ पिरो नहालिकन झिकिदियो भन्नु पर्दैन त नि।
त्यही भनेर त पिरो नहाली यति झिकिदियो हुन्थ्यो नि भनेको, कालीले भनिछ भनेर म झिकिदिएको भनेको थिएँ।
कति निम खोज्छ तर नि, बुढो भयो गोरु बुढो भयो भिर खोज्छ, मान्छे बुढो निम खोज्छ भने जस्तै। त्यस्तो नगर न भाइ। अब सबैले माया गरेको छन् तिमीलाई भाइ, उता बुहारीले माया गर्छ, सबैले माया गर्छ, बहिनीले त्यत्तिकै। अनि के खोजेको त तिमीले?
हो सबैले।
वृद्ध आश्रममा लगेर राख्न राखिदिएर के हुन्थ्यो होला सायद?
ल राखिदियो नि त त्यहाँ।
राखेन मान्छेले, वृद्ध आश्रममा लगेर राखेन। बाबाआमालाई कति दुःख गरेर हुर्काएर बढाएर वृद्ध आश्रममा बाबाआमालाई लगेर, तेरो आमालाई चाहिँ वृद्ध आश्रममा लगेर राखेन भने म तँसँग बस्दिनँ भन्ने बुहारी छ नि त मान्छे अरूहरू कोही कोही। त्यो कहिले गर्नुहुन्न त्यो कसैले पनि।
कोही पनि नभएकोले, कोही नभएकोले पो राख्नु बस्छ।
करोडौँ सम्पत्ति हुने त्यो गरेका छन्,
सिङ्गुले त तिम्रो गरेको खाने बेला खाने बेला चाहिँ।
करोडौँ सम्पत्ति हुने मान्छेले त्यो गरेका छन् त। तेरो आमालाई राख्छ भने म तँसँग बस्दिनँ, वृद्ध आश्रममा लगेर राखेर आइज भनेर अनि त्यहाँबाट चाहिँ वृद्ध आश्रममा आमालाई राखेर आएर घरमा बस्ने छोरा पनि छन्। तिमीलाई त भाइ अब यहाँ हाम्रो करोडौँ सम्पत्ति छैन हामी त, र पनि त्यो बहिनीले यति माया गर्छ, त्यो आमाले भुतुक्कै हुन्छ त्यो ठुलो बहिनीले।
अनि सबैले माया गर्छ सबैले। तिमी के त
च्यात्तै गरेर राख्दै गरेको
कहाँ लिएर बस्ने तिमीलाई? अस्ति के अस्तो गर्ने अब? हँ पनि भाइ बच्चा होइन हौ, के भन्दैछ भाइ
भनेर खोज्दै हिँडेछन् मैले। ल फेरि यता सिरानी गर्न पाएँ हावा आउँछ कि। यहाँको खोज्दै हिँडेछन् छोरा नाति सबैजनाले खोज्दै हिँडेछन्। अनि पहिले लिएर आयो।
अनि कता तलतिर कता काम, तलतिर काम किन गएको आमा तिमी?
तलतिर गएको एकछिन बस्नलाई।
अनि सोधेर जानु पर्दैन त्यसरी रुत्दै हिँड्ने?
अनि खोज्दै हिँडेछन् अनि आएको।
त्यस्तो काम कहिले नगर्ने अब। हामी खोज्दै हिँड्ने, उनी चाहिँ यति यति जाने त भने क्या।
सिरानी त उँधो भन्छ त यतै गर्नुपर्छ कि।
नातिहरूले त्यति माया गर्छन् अनि सबैले माया गर्छन् तिमीलाई। माया गरेर न माया गरेर के माया गर्ने भने क्या?
माया गर्छन्।
कसरी गरे त माया भने क्या?
म कतै गएको एकछिन खोज्दै हिँडेछन्। ल गाडी यतापट्टि गर्नु पर्छ सिरानी।
त्यो नातिनी त्यति माया गर्छ, नातिनी सबैले म तिमीलाई
यतापट्टि हावा आउँछ मेरो होला है।
तिमीलाई जसरी सहिलो हुन्छ त्यसरी सुत। सिरानी यता पनि छ, अर्को सिरानी छ। अनि सबैलाई चिन्ता पारेर लोहित हिँड्ने त्यसरी हिँड्ने त भने क्या। खोज्दै हिँड्ने म भन्दाखेरि कहाँ कहाँ पुगेको भाइ आमा कता गयो के गर्ने भनेर। खालि माया गरेर नि के माया गर्ने त? कसरी माया गर्ने हो? के माया गर्ने? माया कहाँ लिने कुरा आएन। छोरी भात पसिन ला हो, कुकरमा त खरान लाख नि त, दाउरा पका हो, ग्यासै पका हुन्छ नि त।
हजुर।
ठिक छ ठिक छ। यो भातमा दाउरै पकाए भात सजिलो मिठो हुन्छ क्या। भात धेरै नहाल है, धेरै नहाल। टुल्के हातले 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 हातले।
चुलामा फेरि बानी नगर त।
ओ कहाँ कहाँ ओ दिदी ओ गयो त्यो पछि गयो। यहाँ त खालि तेरो पछि लाग्यो त। त
तपाईँलाई अघि हिर्काउनु भएको थियो नि त, त्यो भएर।
अहिले पिठो खायो मेरो हातको अनि किन जुठो हालेको त नि त्यसले? यो गाई चाहिँ अघि घिरौँ मासु पकाएको थियो अनि त्यही अब खाने हो। अनि आमाले अगाडि आमालाई खै त
आमाले खानु भइसक्यो।
हो, ल ठिक छ। मलाई यो म खाम त आयो भाइ।
हजुर खानुहोस्।
आमा खाने सुनौ, खाइसक्यो हो त म खामै त भयो।
यसो खोल्नु क्या
एकछिन म देखाइदिन्छु, हजुर खानु, हजुर खानु कि म। गाइज हाम्रो बाबा चाहिँ नास्ता खाँदै हुनुहुन्छ, भात खाँदै हुनुहुन्छ,
कस्तो नास्ता भात भात
भात खाँदै हुनुहुन्छ।
कस्तो नास्ता आज मासु, घिरौँ मासु गाइस मिठो हुन्छ घिरौँ मासु भने गाइस।
फेरि भिडियो हाले हो।
ल हाम्रो बाबा चाहिँ भात खाँदै हुनुहुन्छ। आजको लागि हजुरहरूले मेरो बाबाको भिडियो सबै हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।